ल, अहिले चाहिँ हाम्रो बाइक बन्यो होइन, बाइक बनाइदिनु भयो हाम्रो फाजुले। ल, आज हामी चाहिँ टक्क होइन बाइकमा दुईजना बसेर नेपालगञ्ज जाँदैछौँ। आज चाहिँ मेरो बुवाको जन्मदिन परेको हुनाले जन्मदिन मनाउन
मनाउनको लागि एक बोरी खानेकुरा लगेर
अहिले लगभग 4 बजे होला। 4 बजे हामी यहाँबाट बाटो लाग्यौँ। हामी त्यहाँ कोहलपुर पुगेर बाइक बनाउनु छ। अगाडिको ब्रेक लागिरहेको छैन। सो अलराइट गाइज, आज पानी परेर यहाँ होइन, पानी परेर आज लगभग लगभग बाटो अलिक बिग्रिएको छ, एकदम हिलो हिलो बाटो छ। सिक्टा पुलनिर आइसकेका छौँ अहिले हामी। अब हामी ढकेरी चोकमा एकछिन दिदीको घरमा पस्छौँ। त्यो गोप्रोले एकदमै डाउन देखाइरहेको छ, त्यसको स्ट्यान्ड त्यहीँ छुटेको छ मेरो। त्यहाँबाट हामी स्ट्यान्ड लिएर दिदीको घरबाट। ल, अहिले चाहिँ हामीहरू गोप्रो सेटअप गरेर अनि हामी चाहिँ अहिले चाहिँ दिदीको घरबाट पनि हिँडिसक्यौँ होइन। सो हामी ढकेरीको चौकीनिर छौँ। ढकेरीको चौकीबाट हामी यो चाहिँ गोलपार्क हो होइन, यसलाई चाहिँ हामीले गोलघर भन्ने गर्छ। भने यो चाहिँ ढुकुरीको स्कुल हो। यो मोडमा चाहिँ लगभग लगभग धेरै जस्तो एक्सिडेन्ट हुने गरेर हुन्छ। वर्षमा लगभग एउटा एक्सिडेन्ट भइराखेको हुन्छ यसमा चाहिँ। यहाँको मोडमा चाहिँ होइन, हिँड्न चाहिँ केयरफुल हुन जरुरी छ। नसक्ने ठाउँमा छ। पूर्व पश्चिम हाइवेहरू चाहिँ अहिले चाहिँ हामी कहाँ जान लागेको छौँ हजुरहरूलाई थाहा नै छ होइन। सो अलराइट गाइज, अहिले हामी ढकेरी र कोहलपुरको बिच जङ्गलमा छौँ होइन।
भएन त्यही भएर चाहिँ मलाई चाहिँ कुकुरको चाहिँ धेरै डर लाग्छ। कुकुरहरू स्लो गरिहाल्छ। हामी चाहिँ अब कोल्पु आइपुग्यौँ। कोल्पुमा चाहिँ नयाँ बस पार्क खोलिराखेको छ अहिले होइन, यो चाहिँ नयाँ बस पार्क हो। अब अगाडि चाहिँ कोल्पु चौराको चोक हो होइन। हामी चाहिँ कोल्पु क्रस गरेर नेपालगञ्जको बाटोमा लागिसक्यौँ। हरन धेरै बजायो भने लाज हुन्छ र हर्न नबजाउनु। अहिले चाहिँ धेरै ढिलो आयो। हामी ल अहिले चाहिँ हाम्रो बाइक बन्यो होइन, बाइक बनाइदिनु भयो हाम्रो फौजीले। हामी यो एमके मोटर पार्ट्समा आएको थियौँ। हामी चाहिँ लाग्छौँ, त्यही नै हो बाइक बनाउने ठाउँ। म चाहिँ सधैँ यहीँ आइराखेको हुन्छु होइन, कार वासदेखि लिएर बाइक सबै चाहिँ हिँड्ने गर्छ। ल अहिले हामी चाहिँ लाग्यौँ। अहिले चाहिँ हामी अपोजिट साइडबाट जान्छौँ होइन, अपोजिट डाइरेक्सनबाट। बाटो उतापट्टि बन्द रहेछ, यतापट्टि चाहिँ खुला छ। अब हामी चाहिँ अहिले यतापट्टिबाट लाग्छौँ। अहिले चाहिँ हामी हवलदारपुर चोक आइपुगेका छौँ। हवलदारपुरनिर आएर हामी हवलदारपुरदेखि अगाडि बढ्न लागिसकेका छौँ। बाटो चाहिँ एकदम फिलिली छ, यहाँ जाम भन्ने चिज एउटा हुँदैन। जहिले नि बाटो यस्तै हो, आज पनि यस्तै, भोलि पनि यस्तै, पर्सि पनि यस्तै। त्यो बाटो चाहिँ कहिले पनि जाम हुँदैन। बाइक चाहिँ हामी बनायौँ। बाइक बनाइसकेपछि अहिले चाहिँ बाइक एकदम मस्त चलिरहेको छ, पुरै नन स्टप। पुरा ब्रेक चाहिँ अगाडिको लागिरहेको थियो कि पुरै जाम भइहाल्ने होइन चलाउँदा चलाउँदै। अहिले चाहिँ ब्रेक एकदम राम्रो छ कि। ओके, फेरि होटल एन्ड रिजोर्ट नजिकै यहाँ हाम्रो अहिले वन्डरल्यान्ड पार्क पनि खुलेको छ। यो चाहिँ यहाँ चाहिँ घुम्नेहरू धेरै आइरहेको हुन्छन्, तर आज छैन, आज बन्द छ जस्तो छ वन्डरल्यान्ड पार्क। यो हाम्रो हवलदारपुरदेखि अगाडि पृथ्वीनगर चोक। अब हामी लगभग 2 किलोमिटर पछाडि हामी राजा आइपुग्नेछौँ। राजा, हाम्रो राजादेखि चाहिँ राजा एयरपोर्ट पनि जाने बाटो छ। दायाँ लाग्यौँ भने चाहिँ यता कता हो, कता त्यसको नाम थाहा भएन, तर बायाँ लाग्यो भने चाहिँ हाम्रो चाहिँ राजा एयरपोर्ट जाने बाटो छ। र हामी चाहिँ भाटभटेनी हो है हजुर। यो चाहिँ हाम्रो नेपालगञ्जको भाटभटेनी सुपर मार्केट। यहाँ चाहिँ म आइसकेको छु।
हामी यहाँ फेरि बुवा चाहिँ टाक्कै भइसक्यो।
ल्याऊ, कता हो झिरझिरे?
उभिन त। अनमोल।
यहाँ, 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 म यहाँ काटेर हेरिदिन्छु अरे, केक। केक काटेर हेरिदिन्छु।
ओए, जोर जोर से कराओ, happy birthday. Anmol, happy birthday, happy birthday.
Happy birthday.
त्यसले त अन्न आफै जान्छ, आफै जान्छ क्या।
साबुन। गएको हावा। साबुन। अनमोलले आफ्नै मम्मीलाई र ठुली मम्मीलाई टार्गेट पारेको रहेछ मामालाई।
उतापट्टि जाउँ, यसमा देखिन्छौँ।
केक पनि यहाँ तपाईँ।
ल, फेरि कहिले ह्याप्पी बर्थडे?
म आफ्नो इजाले काट्छु।